म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु?
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान।
एकदम राम्रो गाउनु।
बुझ्नु भयो र?
तपाईँले आफूले आफै लेख्नुभयो?
यो शब्द मैले आफै लेखेको।
ए, आफै लेख्नुभयो?
हजुर, यो लय चाहिँ होइन, शब्द चाहिँ आफै लेखेको।
ए, राम्रो गाउँदो रहेछ तपाईँले।
हजुर, हजुरसँग भेट हुँदा चाहिँ गाउन मन लाग्यो अनि सो गाएको।
हृदयेन्द्रले समयमै बुझे, यो राम्रो कुरा हो, उनलाई यो परिवारमा स्वागत छ, हामी मिलेर काम गर्नुपर्छ है सरकार, ठिक छ, तिमी नडराउनु। राले त्यो अर्थमन्त्री कसरी चाहिँ गरेर बसिरहेछ, दिनको 10 लाख खर्च हुन्छ त्यहाँ, उनीहरू त्यहाँ उङेर समय बिताउँछन्, त्यो पाइन्छ र? त्यो राष्ट्रिय अपराध होइन त्यो। एको लज्जा परित्यक्त्वे सर्वत्र विजयी भवेत्। यी नाङ्गा बाबा भने लाज घिन केही पनि हुँदैन। पशुपतिको नाङ्गा बाबालाई उत्तानो टाङ लाउँदाखेरि थोरै पनि लाजको बोध हुन्छ र? भनेपछि हाम्रो त कामै केही छैन नि, ढुङ्गा मुढा हा हु गर्ने, खुकुरी लिएर लड्ने जुग त गयो। यो सुरेन्द्र केसी त कहिले पनि कहिले कराएर मात्रै हिँड्छ, यसको चाहिँ एउटा अगाडिपट्टिको दाँत भाँचिदिउन ह्या। ओलीले नि भनेको छ नेता जुनसुकै बेला जेल जान सक्छ भनेर। Every dog has a day भन्छ नि, सब कुत्तों का दिन होता है। त्यो रेशम चौधरी भन्ने स्वास्नीको हरकत हेर्नु त, नयाँ राजनीतिक दल थारूको नाममा मान्छे उचालेर उहाँ ज्यान मारेछ 8-8 जना। हिजो दरबारको बगैँचेको फोन आयो भनेपछि प्रधानमन्त्री थरर हुन्थ्यो। अब अहिले राजाको सचिव भनेको मान्छे एउटा हवलदारले क्या हो डाक्टर साहब तपाईँको भनेपछि थरर काँपेर ल्याप्चे ठोकेर। एउटा नियम ल्याउनु पर्यो, स्वास्नीहरूले यसरी अग्राधिकार पाउने, अग्राधिकार दिने जुन हरकत छ त्यो चाहिँ अब नेपालको राजनीतिमा प्रतिबन्धित हुनुपर्छ। हद हुन्छ नि गाँठे। नेता स्वास्नी राष्ट्रपति, नेता स्वास्नी उन्मुक्ति पार्टीको अध्यक्ष, नेता स्वास्नी समानुपातिक, लाज घिन सबनाङ नै क्या। गिरिजाले सिकाउँथे अरे के प्रचण्डलाई, प्रचण्ड कहिले पनि ब्याङ्कमा खाता नखोल्नु, चेकको कारोबार चाहिँ नगर्नु नि, जाग उठ क्या जनता हो, तिमीहरू पनि धेरै ननिदा हो नसुत। अब यिनीहरूको विषयमा त फेरि बोल्नु पनि खतराभन्दा खाली हुँदैन, मुख लाग्न आइहाल्छन् होइन। यिनीहरू त भिजिलान्ते स्वभावका, साइबर मात्रै नभएर भिजिलान्ते स्वभावका छन् क्या। उनीहरूलाई मन नपर्ने बोल्यो कि मुख चोडिहाल्ने, त्यस्तो अनुहारको नेपाली पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यसपल्ट मात्रै देखेँ क्या। राष्ट्रपतिबाट रिटायर हुने बित्तिकै, मन्त्रीबाट रिटायर हुने बित्तिकै अनि हेर्नु त कस्तो हरकत गर्छन् उनीहरू। इतिहासले मान्छेलाई दण्डित मात्रै गर्छ अरे, केही पनि भन्दैन अरे क्या, किनभने ऊ त निर्जीव हुन्छ, बोल्दैन। स्वास्नी डिबी परेर अमेरिका छ, स्वास्नी उता गएपछि त लोग्ने पनि पछि पछि जानु परिहाल्यो, लोग्ने पनि पछि पछि गयो, एमालेको अध्यक्ष रहेछ, तलब भत्ता यहाँ खातामा जाँदो रहेछ, ऊ अमेरिकी नागरिक भइसक्यो र म माओवादी हुँ भन्छ, यहाँ फेरि हो भन्छ, तलकाले ताली बजाउँछ 12 भाइले। फेरि हामीले प्रश्न उठाइदियो भने यसो गर्छ। नेपालीहरूको चाहिँ के देखियो भने एभरेजमा they are wrong people, they are corrupt, they are anti nation. आफूले खान पाएन र उसले मात्रै खान खाइरह्यो भनेदेखि त त्यो खान नपाउन त रिस उठ्छ। धन पठाएर धान किन्ने देश, ल हेर्नुहोस्, धानका लागि धन विदेश पठाइरहेको देश। प्रधानमन्त्रीलाई केहीले पनि छुँदैन, जे मन लाग्यो उनी त्यो गर्छन्। उनी चाहिँ अब दम्बी र अहङ्कारी मात्रै होइन, कसैले भनेर केही पनि हुँदैन। कार्यकाल सकिन सकिन आँटेको हुनाले यिनीहरूले बा यहाँ ऐयासम्म भनेका हुन् कि 4 वर्ष चाहिँ सुतेर बस्ने, अनि अहिले आएर प्रधानमन्त्रीको बोली भएन भन्ने को हुन् तिनीहरू?
हो डाक्टर साहब, स्वागत छ।
ल धन्यवाद।
यो सरकारभन्दा देउवाजी र ओलीजीको लिडरसिपले नेपाललाई विदेशीले पत्याउन थालेका छन्। गठबन्धनको सरकारलाई अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि सुधार्न पनि मद्दत पुगेको छ, परराष्ट्र मन्त्रीको यो अभिव्यक्ति। नेपालको परिस्थिति त्यस्तै छ कि यहाँ आधा दर्जन बढी मन्त्रीहरू जुन एकपछि अर्को विवादमा तानिएका छन्, त्यो विषयवस्तुलाई चाहिँ उहाँले नजरअन्दाज गर्नुभएको छ। डाक्टर साहब,
त्यो उनीहरूलाई यस्तै मनपर्छ क्या, विदेशीहरूलाई पनि यस्तै खालका चाहिँ दुष्चरित्र भएका, कमजोर मानसिकता भएका, पलायनवादी त्यस्ता विदेशीहरूलाई पनि मनपर्छ। किनभने उनीहरूको स्वार्थमा यिनीहरूले सजिलै मतियारी पनि गरिदिन सक्छन् नि होइन। एमसिसी हाम्रो आँखाको अगाडि छ। अब एमसिसी गर्नमा, महाकाली गर्नमा, पञ्चेश्वर गर्नमा होडबाजी भयो नि त। उनीहरूलाई त्यस्तै मनपर्छ, त्यस्तै प्यारो लाग्छ। त्यो केमिस्ट्री मिलेको छ, त्यही मिलेको कुरा। अब आर्जुको कुरा गर्ने त खुल्लम खुल्ला अमेरिकन हिसाबबाट काम गर्ने भन्ने छ होइन। अब उनीहरूको विवाह नै अमेरिकन हिसाबबाट चाहिँ जुलिया चाङले गरिदिएको भन्ने पनि छ। अब भारतमै पनि अब बीजेपी भन्दा कङ्ग्रेस आई, खास गरी राहुल गान्धी, सोनिया गान्धीको कारणले यो सबै नाङ्गो सत्य हो। अब यसलाई उनीहरूले त्यो सत्यतालाई अझ नाङ्गो बनाएका मात्रै हुन्, नयाँ कुरा होइन।
अब उहाँहरूले यो सुशासन सम्माननीय प्रधानमन्त्रीले आफ्नै नेतृत्वमा उच्च स्तरीय सुशासन आयोग पनि बनाउनु भएको छ। ती घुसकाण्डमा एउटा मन्त्रीको अडियो त्यसरी खुल्लम खुल्ला हुँदाखेरि पनि केही हुन सकेको छैन। प्लस अन्य कैयन मन्त्रीहरू त अब लिस्टै छ, ऊर्जा मन्त्रीदेखि अब गृहमन्त्रीकै विवाद चाहिँ नि यो 2 महिना नागिसक्यो, दुईटा दलले त्यहाँ विरोध गराए गराई परिस्थिति छ। अन्य कैयन प्रधानमन्त्रीकै पनि यो बिचमा आयो तर सेलायो। यी विषयवस्तुहरू चाहिँ त्यो प्रधानमन्त्रीको सुशासन आयोगले अथवा उहाँहरूले नदेख्ने परिस्थिति हो डाक्टर साहब।
त्यो चाहिँ त्यो उनीहरूले मिलीभगत नै गरेको छ। मन्त्री सचिव इत्यादि भन्ने कुरा, जस्तो चाहिँ भुटानीमा चाहिँ एउटा गृह सचिव लगेर थुन्थे होइन, त्यो गृह सचिवले एक्लै गरे होइन नि त। गृह सचिवले चाहिँ यस्तो छ हजुर त पक्कै त्यहाँ भनेको छ, हे यस्तो पनि गर्ने हो भनिदिएको भए त्यहीँ सकिन्थ्यो। अथवा गृह सचिवले यस्तो कुरा गर्नु हुँदैन, यो राज्य विरुद्धको विप्लव हुन्छ, यस्तो आपराधिक काम चाहिँ मबाट हुन सक्दैन, तपाईँहरू आफ्नो अनुकूल सचिव राखेर गराउनुहुन्छ भने गराउनु। कतिपय अवस्थामा यस्तो देखिएको पनि छ नि त होइन। अब डाइरेक्टर भयो अनि सचिव भयो, राज्य मन्त्री नै, अब यो राज्य मन्त्री कान्छारामलाई हट्न बाध्य किन बनाए त ती दीपक खड्काले भन्दा अनुकूल भइदिएन। अब किन अनुकूल भइदिएन भन्दा अब अहिले देखिहाल्नुभयो 7वटा गाडी त विद्युत विभागबाट मन्त्रीका पिएहरूले मात्रै भोग गरिरहेछ भनेर। अब ती पिए कस्ता शक्तिशाली र कति खतरनाक भनेदेखि पिएहरूले मात्रै महिनाको 23 लाख त तलब भत्ता खाँदा रहेछन्। अब भित्रभित्र
अलि अगाडि आएको थियो डाक्टर साहब 63 लाख रुपियाँ, 200 बढी पिए स्वकीय सचिवमा त्यत्रो खर्च भनेर त 63 लाखको रेकर्ड निकालेको थियो।
अनि अब दुर्भाग्य हो यो देशको, जुन देश चाहिँ आफै कटोरामा माग्न हिँडेको छ, धरो लगाएर हिँड्छ, नाङ्गै छ, त्यो देशमा यस्तो किसिमको फजुल खर्च, यतिका संरचनाहरू दुर्भाग्य हो यो देशको। जाग उठ क्या जनता हो, तिमीहरू पनि धेरै ननिदा हो, नसुत। अब सुत्दैनौ भनेदेखि तिमीहरूको भाग्य पनि ठिक छैन, अप्ठ्यारोमा पर्छ।
यसै गरेर जाग उठ जनता भनेर आह्वान गर्दै गर्दा 79मा एक खालका जनता उठे, तर त्यहाँ अब रासोपाको एक खालको अभिगत छ, उनीहरू चाहिँ अब बैठक गर्ने के गर्ने भनेर हिँडिरहेछन्, नेतृत्व जेलभित्र कोचिएको छ। अर्को त्यतैबाट क्षेत्रीय दल एउटा उदायो, नागरिक उन्मुक्ति। आजको दिनमा त्यसको अध्यक्ष नै के हो के हो, अब कारवाही गरियो, निष्कास्यो, नयाँ मै खबरदार भन्ने यी खालको दिशामा ठुला दलकै झगडा जस्तोमा त्यो सानो दल पनि गएको जस्तो देखिन्छ डाक्टर
अब यिनीहरूको विषयमा त फेरि बोल्नु पनि खतराभन्दा खाली हुँदैन, मुख लाग्न आइहाल्छन् होइन। यिनीहरू त भिजिलान्ते स्वभावका, साइबर मात्रै नभएर भिजिलान्ते स्वभावका छन् क्या। उनीहरूलाई मन नपर्ने बोल्यो कि मुख चोडिहाल्ने, फेरि यस्तो अनुहार हुँदो रहेछ तिनीहरूको, यसरी मुख बिगार्छन्, त्यस्तो अनुहारको नेपाली पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यसपल्ट मात्रै देखेँ क्या। त्यस कारणले यिनीहरूको विषयमा त बोल्नु पनि खतराभन्दा खाली छैन। होइन भने हामी चाहिँ उनीहरूका शुभचिन्तक हौँ, उनीहरूलाई मैत्रीपूर्ण सुझाव सल्लाह दिन चाहन्छौँ, दिएरै आइरहेका छौँ। यो अर्कै हो कि उनीहरूले हामीले दिएको राय सुझाव सल्लाह केही पनि मानेनन्। किन मानेनन् त भनेर अहिले फर्केर हेर्दाखेरि यिनीहरू दल नयाँ भए पनि, साना ठुला आकारमा जे भए पनि यिनीहरूको प्रवृत्ति चाहिँ पुरानो दलको जस्तै रहेछ। त्यो भनेको जसरी पनि सत्तामा जाने। अनि यही उन्मुक्ति पार्टीको नि हेर न, अब एउटा त्यो उन्मुक्ति आफू जेलमा छ, आपराधिक हरकतमा आफू जेलमा छ, जेलमा बसेपछि स्वास्नीलाई उम्मेदवार बनाएको छ, दल खोलेको छ, स्वास्नीलाई पार्टीको अध्यक्ष बनाएको छ। अहिले हेर्नु त लडाइँ, यो त घर झगडाभन्दा नि वर्स्ट भयो। पार्टी बनाए घर जस्तो हो र। अब यो घर जस्तै किन भयो भने त्यो रेशम चौधरीका चाहिँ आउरे बाउरे स्वास्नी लगायतका चाहिँ हरुवा चरुवा मात्रै त्यहाँभित्र छन्, नत्र भने पार्टीमा त पार्टी पद्धति हुन्छ नि त। अब रासोपाको कुरा पनि त्यही हो। अब रवि लामिछाने त्यहाँ छन्, अब उनीहरूको बुझाइ के छ भने यो रवि लामिछानेको वीरता हो, रवि लामिछाने अनुकूल हुन्छ भने हुन्छ, हुँदैन भने पार्टी नै विघटन गरिदिने। एउटा कुन चाहिँ मन्त्री थियो नि यो गुप्ता भन्ने, श्यामसुन्दर गुप्ता भन्ने, जेलमा छ यो क्या के भन्दै थियो अस्ति उसले, यो चाहिँ अपहरणमा परेको थियो, गिरिजाको रोजी मन्त्री। यो देशको दुर्भाग्य के बाबु, अचम्म लाग्छ के मलाई त। अब अहिले शरद सिंह भन्ने फटा मन्त्रीको कुरा आइरहेछ, सारा कमिसन त बाहिर बुझ्छ तिनीहरूले भनेकै थिए, यिनको सारा पुँजी व्यवस्थापन जर्मनीमा अर्को एउटा लठुवाले गर्छ भन्दैछ। त्यो जर्मनीमा भएको त्यो चाहिँ एनआरएनएको उपसंयोजक होला फेरि त्यहाँ, तिनीहरू पनि त्यस्तै छन् फेरि। त्यसकारण मैले एउटा शब्द भन्न थालेको छु गएको हप्तादेखि, यो देशको दुर्भाग्य हो, चरम दुर्भाग्य हो, यो चाहिँ अवसानको बाटो हो, यसलाई हामी रोक्न सक्ने जस्तो देखिँदैन। किनभने अब झम्टिहाल्छ, बोल्नै हुँदैन उसलाई केही पनि, केही रासोपालाई त एक शब्दै भन्नु हुँदैन, हर्क साम्पाङलाई झन् हुँदैन, बालेन शाहलाई पनि हुँदैन। उनीहरू अब आत्मकेन्द्रित छन्, आत्मघाती एउटा शैलीमा अगाडि हिँडिरहेछन्, हामीले देख्दा देख्दै बाटो बिराइराखेका छन्। अब उनीहरूलाई भन्यो झम्टिहाल्छन्, अब के गर्न सकिन्छ त?
त्यसै कारण मैले भने बरु हामी अर्को बाटो हिँडौँ। 10 वर्ष अगाडि एउटा रिपोर्ट आएको थियो लन्डन हाउस अफ कमन्समा, हाम्रो ट्याक्स पेयरहरूको मनी भारतमा चाहिँ नेपालमा चाहिँ भ्रष्टाचार भइरहेछ, यो मनी दुरुपयोग गर्नु उचित हुँदैन भनेर संसदीय समितिमा छलफलको विषय बन्यो। त्यसपछि त्यो अगाडि बढेन, किनभने सायद उनीहरूले कान फुके होला, यिनीहरूलाई यस्तै भ्रष्टाचारको दलदलमा फसायो भने मात्रै हामी हाम्रो उल्लु साध्न सक्छौँ, होइन भने हामीलाई अप्ठ्यारो हुन्छ भन्ने भयो होला। तैँ चुप मै चुप भए। एमसिसी त्यसको उदाहरण हो। अब डोनाल्ड ट्रम्पले सबै सहयोग रोक्छु इत्यादि गर्छु सबै भने सबै गरे, लेकिन एमसिसी चाहिँ कन्टिन्यू हुने भयो। किन त? नेपाल र नेपालीको लागि हो र? त उन ठुला मुलुकहरूले, कुनै पनि मुलुकले भनौँ न, सानै मुलुक, भुटान कुनै ठुलो मुलुक होइन नि त, तर उसको राष्ट्रिय नीति एकदम बलियो छ, राष्ट्रियतालाई उसले उच्च प्राथमिकतामा राखेको छ, अरू कुराहरू त्यसपछि पर्छन्। म त्यहाँ Korea, North Korea to India, China हुँदै नेपालसम्म आउँदाखेरि त्यो दुईवटा नारा मुख्यतः मैले देखेँ के, यो के अरे कोरियामा चाहिँ नेसन फर्स्ट होइन, पिपुल फर्स्ट, भारतमा चाहिँ नेसन फर्स्ट, हाम्रो यहाँ चाहिँ लिडर फर्स्ट हो। लिडर फर्स्टको थ्योरी मान्ने बित्तिकै त्यसले परिवार स्वास्नीहरूलाई, छोरीहरूलाई, बुहारीहरूलाई, अनि ती स्वास्नीहरू राष्ट्रपतिबाट रिटायर हुने बित्तिकै, मन्त्रीबाट रिटायर हुने बित्तिकै अनि हेर्नु त कस्तो हरकत गर्छन् उनीहरू। किनभने उनीहरूमा रूपान्तरणको प्रक्रिया छैन। खालि स्वास्नी भएको आधारमा त्यहाँ पुगे, छोरा भएको आधारमा त्यहाँ पुगे, आवारा। अहिले हेर्नु न माओवादीका जम्मै छोराहरू कहाँ छन् भन्नु त?
विदेशमा, अमेरिकामा
होइन, सबै सुनको जेलमा भन्ने सुन्थेँ त म त।
उपराष्ट्र ती पनि छन्, ती पनि छन्।
अब एउटा माओवादीको लठुवा त वार्ड अध्यक्ष रहेछ, कहाँ हो? अमेरिकामा उतै स्वास्नी डिबी भरेर उतै भाँसी होइन, सायद त्यति बेला अमेरिकाको लागि काम गर्थ्यो होली, क्रान्तिकारी थियो होली, माओवादी नि हुँ भन्थ्यो होली, भित्रभित्र अमेरिकाको लागि काम गर्थ्यो होली, डिबी भरिदिरहेछ। अब अमेरिकाले फेरि यस्तालाई छानी छानी डिबी भिसा दिँदो रहेछ क्या फेरि। संसारभरि डिबीको नाममा के नाममा कुँडा कर्कटहरू भेला गरेर अमेरिका थुपारे, उसलाई चित्त नबुझ्ने बित्तिकै अब तेरो नागरिकता चाहिँ स्थगन भयो, तेरो पिआर पनि, तेरो ग्रिन कार्ड पनि खोसियो, यसो भनी भनिकन लखेटी लखेटिकन चाहिँ दपेटा दिने। अब ट्रम्पको पोलिसी यो भयो फेरि। अब त्यो भएको हुनाले त्यो चाहिँ माओवादी चाहिँ के गर्छ भने स्वास्नी डिबी परेर अमेरिका छ, स्वास्नी उता गएपछि लोग्ने पनि पछि पछि जानु परिहाल्यो, लोग्ने पनि पछि पछि गयो, एमालेको अध्यक्ष रहेछ, तलब भत्ता यहाँ खातामा जाँदो रहेछ, ऊ अमेरिकी नागरिक भइसक्यो र म माओवादी हुँ भन्छ, यहाँ फेरि हो भन्छ, तलकाले ताली बजाउँछ बाह्र भाइले फेरि। अनि के उपाय लाग्छ त? हामीले प्रश्न उठाइदियो भने यसो गर्छ। किन प्रश्न उठाउँदो रहेछ? उसको लागि हामी बोलिरहेछौँ, हामी उनीहरूको लागि पोजिटिभ पनि छौँ, हामीलाई नै झम्टिँदैछ किन भनेको त यी सबै कुरा देखिने भएछन् क्या। अब त्यही उन्मुक्ति पार्टीको भनौँ न, लोग्ने ज्यान मारा छ, जेलमा पर्यो। अब राजनीतिले उसलाई यस्तो राजनीति उसलाई लाग्यो कि जेलभित्रै चुनाव लड्यो, जित्यो, सभामुखले जेलमै गएर चाहिँ शपथ ग्रहण गराइदियो, त्यहाँबाट पनि भएन, स्वास्नीलाई उतार्यो। अब फेरि दलहरू यस्ता कि त्यसैलाई पिकअप गरेर मन्त्री बनाइदिए। अब भूमि सुधार मन्त्री त्यहीँबाट बानी लागेर यो पोखराको 150 रोपनी जग्गाको खेल त्यही हुनुपर्छ, म मिलाइहाल्छु नि हजुर, मलाई थाहा छ, किनभने पुरानो सेटिङ थियो होला नि त त्यहाँ, म मिलाउँछु भने उही बिचौलियाको काम गर्न लागि। अब देखिरहेको थियो अर्को पक्षले, किनभने आफूले खान पाएन र उसले मात्रै खान खाइरह्यो भनेदेखि त त्यो खान नपाउन त रिस उठ्छ। अनि उसले तुरुन्त त्यो चाहिँ एउटा रेकर्ड गरिदियो, नाङ्गेझार बनाइदियो। अब एउटा नियम ल्याउनु पर्यो, स्वास्नीहरूले यसरी अग्राधिकार पाउने, अग्राधिकार दिने जुन हरकत छ त्यो चाहिँ अब नेपालको राजनीतिमा प्रतिबन्धित हुनुपर्छ। हद हुन्छ नि गाँठे। नेता स्वास्नी राष्ट्रपति, नेता स्वास्नी उन्मुक्ति पार्टीको अध्यक्ष, नेता स्वास्नी समानुपातिक।
अब सुहानीबाट बाउतिर पुग्यो भन्ने खालको कुराहरू आयो। नेता पनि के भन्ने, अब एक खालको कोडबाट त्यहाँ घटनाबाट कोही हठात उदाउने, यो नेताहरूको यो एक खालको विवाद बीच डाक्टर साहब, जस्तो कर्मचारीहरूको अलि अगाडि त्यो कुलिङ आयो, अनि 2 दिन अगाडि एउटा विषय आयो कि यो विभिन्न मुद्दाहरू चलिहाल्यो भने पनि तिनीहरूलाई चाहिँ खास गरिकन आम माफी दिने, चोर डाँका बलात्कारीहरूलाई पनि आम माफी दिने, फौजदारी कानुनको संशोधन। अब त्यो चाहिँ नेताहरूलाई मात्र हुन्छ भन्ने कोणबाट के विषय आयो भने अवकाशपछि मुद्दा चलेर भ्रष्टाचारमा दोषी ठहर भए पनि पेन्सन दिने प्रस्ताव, कर्मचारीहरूलाई त पेन्सन दिइराख्नु पर्यो, यो खालको कानुन बनाउने गरेर अगाडि बढिरहेको देखियो।
अब यो सबै अन्तर सम्बन्धित छ र यसको पछाडि चाहिँ कर्मचारीहरूको दुराशय पनि अन्तर्निहित छ, जो चाहिँ नेतृत्वलाई भ्रष्टाचार गर्न सिकाउने, भ्रष्टाचार गर्ने राजमार्ग खोलिदिने, त्यसको नियम कानुनी रफादफा मिलाउने, यो काम चाहिँ कर्मचारी तन्त्रले गर्यो। फलस्वरूप कुलिङ पियर नराख्ने पनि तीबाट आइरहेछ। किनभने अब जस्तो अहिले हामी हेरौँ न, निर्वाचन आयोगहरू सचिव, पूर्व सचिव कस्तो रिटायर हुनुभन्दा 2 महिना अगाडि राजीनामा दिन लगायो, त्यतातिर पठायो, त्यताको लठुवालाई मुख्य सचिव बनाएर यता ल्यायो, यो लठुवालाई राजदूत बनाएर फेरि लन्डन पठायो। दुर्भाग्य हो क्या बाबु, त्यसमा छ्यात्त अरू कुनै कुरा गरौँ के, यस्ता फोरीको के कति कुरा गर्ने भने। अब त्यो अख्तियारको हेर्नु त उमाथिका मुद्दाहरू लाज घिन सबनाङ नै क्या।
अदालतले प्रश्न खडा गरिदिइसक्यो, म राजीनामा दिन्न, महाअभियोग आयो भने फेस गर्छु खबरदार भनेर बसिरहेछन् भन्ने खालको कुरा।
अब यो अब भनिदियो भनेदेखि अब कुन जातको हुन्छ, जस्तो अब त्यो बहादुर लामा भन्नेको कुरा आयो, एउटा भोटेको छोरो मुख्यमन्त्री भएको पनि छेत्री बाहुनले सहन सकेनन् भन्थ्यो, अर्को भोटे अगाडि बढिहाल्यो। अब यहाँ राई छ, यो कुरा उठाउँ, एउटा राई भएकोलाई पनि देखिसकेनन् छेत्री बाहुनहरू, हामीलाई देख्नै सक्दैनन्, त्यो पनि बोल्नु भएन। त्यो गुप्तो भन्ने एउटा फस्यो, एउटा मधेसे भएको, अब सँगैमा त्यो अधिकारी भन्ने लुवाट एउटा कुन चाहिँ हो, त्यसलाई चाहिँ फेरि गर्छन् पनि यस्तै क्या यिनीहरू, उसलाई चाहिँ नलाग्ने। अब यो मधेसे भएको हुनाले उपेन्द्र यादव अगाडि आए, अब एकाडेमीमा लगेर राई मात्रै भरिदियो, के हो यस्तो भने सुधार्ने किराँती भनेको, चाडा राईले यसो तिनवटा एकाडेमीको कुलपति त हो नि, कत्रो कुरा हो। छेत्री बाहुनले 200 वर्ष खाँदा त केही भएन, अनि म पनि त छेत्री हुँ, के खान पाएँ त छेत्री भएर मैले? भाइ पनि बाहुन बाहुन होइन, उपाध्याय बाहुन जैसी बाहुन, अनि के पाएको छ त अहिलेसम्म?
हो हो, उपाध्याय बाबु
ल के पाएको छ?
केही न केही जागिरै नपाएर त यस्तो ताल्छ।
अनि जातको प्रश्नै होइन, यो सोचको प्रश्न हो। सोच सही भयो भनेदेखि ठुलो जातले पनि सही काम गर्छ अथवा कथित सानो जातले पनि ठुलो काम गर्छ। सोच गलत भयो भनेदेखि 22 वर्ष कसैले पनि राम्रो गर्न सक्छ, नराम्रो गर्छ। महिलाहरूले भ्रष्टाचार गर्दैनन् भन्थे होइन, अब त्यो के त्यो रेशम स्वानीको नाम के अरे?
आर्जु राणा, ए रेशमको भन्नुभएको, म त शेरबहादुर सुनिरह, रेशमको त रञ्जिता श्रेष्ठ
रेशम स्वानी कहाँ आर्जु राणा, त्यो रञ्जित आइमे होइन त, अनि भ्रष्टाचारमा नाम आयो त त्यो।
बिचौलिया बनेको नि अब सर र अगाडि बढेर
अनि आइमेले त्यो विचारले भ्रष्टाचार गर्ने, विचारको आचरण भ्रष्ट हुन्छ कि लिङ्गको आचरण भ्रष्ट हुन्छ? अब ऊ त्यो टेलिकम्युनिकेसनको निर्देशक आइमे होइन त्यो पनि, अनि खोइ त यो आइमे लोग्ने मान्छेको कुरा होइन नि, यो सोचको कुरा हो। जातिवादीको कुरा पनि त्यही हो। र नेपालीहरूको चाहिँ के देखियो भने एभरेजमा they are wrong people, they are corrupt, they are anti nation, त्यो प्रुफ भइसक्यो अब। त्यसकारण अब यो जति पनि नियम कानुन विधेयक फलानो इत्यादि छ, त्यो सबै चाहिँ कर्मचारी तन्त्रले नै नेतालाई चाहिँ व्यवस्थापन गरिदिन्छ। हजुर यसरी गऱ्यो भने मिल्छ, यस्तो गऱ्यो भने अख्तियार लाग्छ। गिरिजाले सिकाउँथे अरे के प्रचण्डलाई, प्रचण्ड कहिले पनि ब्याङ्कमा खाता नखोल्नु, चेकको कारोबार चाहिँ नगर्नु नि भन्थे अरे। नभन्दै गिरिजाबाबुको ब्याङ्क खाता पनि थिएन नि। सत्य के थियो भने सबभन्दा भ्रष्टाचार
लाउडादेखि के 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 काण्ड थियो,
सबै त्यहाँ छ, तर उनको नाममा एक रुपियाँ पनि छैन। अब कि चाहिँ विनोद चौधरीसँग होला कि अर्को खेतानसँग होला, अब इत्यादि। अब भन्यो भने फेरि जम्मै रिसाउने।
त्यसकै केही कोणबाट व्यवस्थापन होलान्। अनि यो जुन हिसाबले यिनीहरूले कानुन बनाउने कुरा गरे, सुशासनको प्रत्याभूति दिने भनेर आएको सरकार भ्रष्टाचारमा दोषी ठहर भयो भने पनि पेन्सन चाहिँ दिइराख्ने कर्मचारीलाई, यता नेताहरूलाई चाहिँ चोर डाका बलात्कारी जो जो छन् ती सबैलाई चाहिँ नि मार्फत दिन लगाउने, यस्तो खालको परिस्थितिजन्य कानुन बनाउँदाखेरि पनि त्यो नागरिक समाज, यो कानुन राज, यो जे चाहिँ नि वकालत गर्छन्, विश्व बजारले जे हेर्छ भन्छन्, ती चाहिँ चुप लाएर बस्ने रहेछन् डाक्टर साहब।
अब त्यो चाहिँ मैले त्यसै कारण कतिचोटि भने त नेपालमा चारवटा कुरा छैन। एउटा मिडिया छैन, अर्को बौद्धिक छैन, अर्को नागरिक समाज छैन, तेस्रो चाहिँ अधिकारकर्मी छैनन्। यो चारवटा चाहिँ नेपालमा छैनन्। यो चाहिँ आवरण मात्रै हो। आवरण मात्रै हुन या त आवरण मात्रै होइन भने उनीहरूको पार्टीका कार्यकर्ता हुन् उनीहरू। अब पार्टीको कार्यकर्ताले नागरिक समाजको भूमिका मिडियाकै भनौँ न कतिपय मामलामा, जस्तो यही तिनकुनेकै मामलामा यो चारैवटाले एक शब्द बोल्यो त त्यो त साह्रै ठुलो ज्यादती थियो नि। त्यो त राप्रपा रिग्रेसिभ पार्टी, दुर्गा प्रसाईसँग केपी ओलीको व्यक्तिगत द्वन्द्व, दुर्गा प्रसाईको अलिकति उत्तेजित शैली भनौँ न, एउटा कुरा भयो। तर त्यहाँ त ज्यादती भएको हो नि त। 20-20 राउन्ड त गोली चलाइएको छ।
मान्छे मरेका छन्, दुईजना त नाम नामेसी नै छ दुईजनाको, निर्दोष मान्छे छन् तिनीहरू, आगजनी भएको छ, अर्का घरमा गएर चाहिँ अश्रु ग्यास प्रहार गरिएको छ, त्यो गर्नै मिल्दैन इन्टरनेसनल कानुनबाट।
पढ्न गएका बिचरा
अझ इन्टरनेसनल कानुनको कुरा गर्दाखेरि त जो अश्रु ग्यास हो त्यो डेट एक्सपायर अश्रु ग्यास चाहिँ प्रयोग भइराखेको छ, एक शब्द कोही बोलेन। हामी आफै चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा गयौँ र झकझक्यायौँ, उनीहरूले त्यो रिपोर्टै कहिले पब्लिक गरेनन्। के भयो त त्यहाँ? किनभने अब पार्टीको कार्यकर्ता त्यहाँ राष्ट्रिय मानव अधिकारको सदस्य भएर बसेको छ, पार्टीको कार्यकर्ता अदालतमा न्यायाधीश भएर बसेको छ, पार्टीको कार्यकर्ता संवैधानिक निकायमा चाहिँ पदाधिकारी भएर बसेको छ। अहिले प्रेम राईमाथि कति प्रश्न उठे त? छुँदै छुँदैन। अब त्यही भूमि सुधार मन्त्री के अरे त्यो ल्याङ्ग्राको नाम बलराम अधिकारी खोजे, ती त्यही गुप्ते भन्नेलाई डाँडा नै कटाइदिए, बलराम अधिकारीलाई केही पनि भएन, केही हुँदै हुँदैन उसलाई।
बलराम अधिकारी,
अब बिचमा त राजीनामा दिने स्थिति आइरहेछ अथवा सरकार पुनर्गठन भइरहेछ, स्वतः उनीहरू हट्छन् इत्यादि भनेर हामीलाई अल्मल्याए, हामीहरू तिलमलायौँ हो कि भन्ने भयो। आखिर त्यो पनि प्रपञ्च रहेछ, न मन्त्रीमण्डल पुनर्गठन भयो न त्यो अधिकारीले राजीनामा दिने कुरा आयो। त यो खालको जुन चाहिँ कार्यशैली हाबी भएको छ, अब के गर्नु त? अब हामीले पनि तैँले बोलेर के भयो भन्छन्, उल्टो हामीलाई हुटिङ गर्छन्।
यो बिचमा जे खालका तिग्रमबाजीका कुराहरू बाहिर आए, शेखर कोइरालाको चाहिँ राजनीतिक अवस्था चाहिँ के हो त डाक्टर साहब? उनी विराटनगर पुगेर के भन्न थाल्यो भने म सरकार फेर्ने खेलमा पनि छैन, मैले मुलुकको समस्याको लागि समाधान हुन्छ कि भनेर भेटघाट गरेको हुँ, सरकारले जनअपेक्षा अनुसार काम पनि गर्न सकेका छैन, यो चाहिँ कुलिङ पिरियडमा शीर्ष नेताहरूले चलखेल छ, यी खालका कुराहरू गरे। अब अलि अगाडि त यो चाहिँ नि गठबन्धन पनि परिवर्तन हुँदैन, दलको नेता पनि परिवर्तन हुँदैन, 84सम्म यो गठबन्धन जान्छ, अनि फेरि प्रचण्डसँग गएर चाहिँ नि एक खालको कुरा गर्ने, उता गएर एक खालको कुरा गर्ने, अब अहिले आएर फेरि चाहिँ नि होइन यो चाहिँ म खेलमै छैन भनेर यो के खालको परिस्थिति यो सिर्जना हुँदैन।
अब कि त उनले भन्नु पर्यो म ठमेलकी रामकली हुँ, होइन भने योभन्दा पहिला भनिएका कुराहरू सबै फरेब हुन्, मेरो विरुद्ध दुष्प्रचार हुन्, त्यो भन्नु पर्यो। अन्यथा यस्तो भन्दा हिँड्न चाहिँ पाइँदैन, मिसलिड भयो नि त।
पटक पटक भेटे, प्रचण्डलाई गएर भेटे, पहिला सरकार उ गर्नुहोस् अनि म प्रधानमन्त्री को बनाउने, यी अनेकन कुराहरू गरे।
होइन, भेटघाट आपत्ति भएन।
अब अहिले
अब भेटघाटलाई त्यत्रो विषय, भेटघाट त मैले भने मैसँग पनि आएर गरेका थिएँ, म छक्क परेको थिएँ मसँग किन भेट्न आयो होला यिनी भनेर, किन त्यसपछि मैले त्यो संवादलाई जारी गर्न खोजेँ, फोनै उठाउन छोडेँ। त्यस कारणले यिनको यो शैली रहेछ। विनोद चौधरीलाई पनि उनले झम्टे नि त, अब त्यही विनोद चौधरीसँग गएर चुनाव खर्च उठाएर लड्नुपर्ने होला, भोलि कसरी खर्च माग्न जाने होला। फेरि विनोद चौधरी भनेपछि आफ्नै पार्टीको व्यक्ति, अब यहीँबाट शेखर कोइरालाको मन्दबुद्धि भन्ने कुरा त प्रष्टै देखियो नि। अब बाँकी के भएका हुन् के नभएका हुन् त्यो कुरा चाहिँ अघि हामीले मिडियाको कुरा गऱ्यौँ। अब मिडिया भरलाग्दो छैन, सोसियल मिडिया त झन् भरलाग्दो छैन। जिउँदो मान्छेलाई मऱ्यो भन्छ, मरेको मान्छे जिउँदैछ भनिदिन्छ।
ए केन्द्रमा दायाँ बायाँ गर्ने ल खबरदार भन्ने कोणबाट त्यो बागमतीमा एक खालको देखाइदिइहाले हुन् कि क्या हो शेरबहादुर देउवाहरूले डाक्टर साहब? त्यसो भए
त्यो हो भने अनौठो भएन। आफूले कोशीमा गर्दा हुन्छ भने शेरबहादुरले बागमतीमा गर्नु किन नहुने? तर
फेरि मिडियाले के प्रचार गर्छ भने यी दुइटै एउटै गुटका हुन्, यो के हो यो खालको पनि तर्क गरिरह।
एउटै गुट तफसिलको कुरा भयो, एउटा पार्टीका हुन् भन्ने कुरा त प्रश्नै छ नि। अब गठबन्धनको कुरा पनि छ।
प्रश्न छ।
अब एमाले के भन्यो भने हामीलाई जुनसुकै गुट भए पनि केही फरक पर्दैन भनेपछि यो रहोस् अथवा जाओस् एमालेलाई फरक नपर्ने रहेछ। अनि गठबन्धनलाई सुविचारित ढङ्गले सुव्यवस्थित ढङ्गले चलाउनको लागि त्यसको एउटा मार्गदर्शक सिद्धान्त र न्यूनतम आधारभूत चाहिँ सहमतिहरू हुँदैनन्। न्यूनतम सहमति त हुन्छ होला नि त गठबन्धन चलाउनको लागि त। तर एमाले के भन्छ भने कोही भए पनि हामीलाई केही फरक पर्दैन। त्यस कारणले यो जुन गैर जिम्मेवारी र चाहिँ अनर्गल हरकत गर्ने जुन एमाले लगायत शेखर कोइरालाहरूको मनोवृत्ति छ, यो घातक छ क्या। शेरबहादुर बरु बोलेका छैनन्, त्यस कारण मैले भनेकै छु नि, केपी ओली बढी बोलेर हारे, शेरबहादुर बोल्दै नबोलेर जिते क्या। कहिलेकाहीँ नबोलेर पनि जित्नु हुँदो रहेछ। तर यिनीहरूको समस्या चाहिँ के हो भने घटनाबाट शिक्षा नलिने। रुसी त्यो उखान प्रोभर्ब म अक्सर प्रयोग गरिरहेको हुन्छु नि, त्यसले चाहिँ के भन्छ भने इतिहासले मान्छेलाई दण्डित मात्रै गर्छ अरे, के पनि भन्दैन अरे क्या। किनभने ऊ त निर्जीव हुन्छ, बोल्दैन। हामी हौँ नि इतिहासलाई बोलाउने पनि, किनभने इतिहास पनि हामीले नै हाम्रा व्यवहारहरूको समष्टि इतिहास हुन्छ। हामीले जे गर्छौँ त्यसलाई एक ठाउँमा सङ्ग्रहित गरिन्छ, त्यही नै हिस्ट्रीको बन्छ भोलि गएर। त्यो लिपिको होस्, त्यो भाषाको होस्, त्यो धर्मको होस्, त्यो संस्कृतिको होस्, जेसुकैको होस्, त्यो हाम्रा विधि व्यवहारहरूको समष्टिगत रूप हुन्छ। त्यसो भएको हुनाले इतिहासबाट सिक्ने पनि यिनीहरूसँग चाहिँ संस्कार देखिएन क्या। जस्तो अहिले गठबन्धनकै कुरा गर्दाखेरि अहिलेको जुन गठबन्धन छ यसलाई त केही पनि वैधता छैन नि त। अहिलेको गठबन्धन भनेको त ओली विरुद्ध अभिकृत भएको कुरा हो। ओली विरुद्ध एजेन्डा लिएर ओली प्रतिगामी हो, सङ्घीयता विरोधी हो, यसले राजतन्त्र ल्याउँछ, त्यस कारण यसलाई चाहिँ टाउकै उठाउन दिनु हुँदैन, यो नारा लिएर गए। ओलीलाई डरलाग्दो हराउने भन्ने यिनीहरूको हिसाब थियो, डरलाग्दो गरी हराउन नसके पनि मूलत हराए, सामान्य बहुमत चाहिँ गठबन्धनको भयो। तर अब प्रधानमन्त्रीको प्रश्नलाई लिएर प्रचण्ड बालुवाटारको बैठक छोडेर बालकोट पुगिदिएर बरन्डाबाट हात हल्लाइदिए। त यो हरकत नै समस्याको जड हो नि त। त्यसकारण उनीहरूले चाहिँ इतिहासबाट पनि सिकेनन् क्या। अब अघि भनिहालेँ, इतिहास त निर्जीव हुन्छ आफै, सिके मान्छेले सिक्ने हो, नसिके दण्डित हुने हो। अब शेखर कसरी दण्डित हुन्छन्? अब रेशम चौधरी कि स्वास्नीको कुरा यहाँसम्म त आइपुग्यो, अब हतकडी लागेपछि थाहा हुन्छ उनलाई। अब हुन त मोलतोल गर्लान् उनीहरूले, कसलाई हतकडी लाग्नुपर्ने, अब भाले भएर हिँड्छ होला, हतकडी लाग्नु नपर्ने दुर्गा प्रसाई भएर चारखालमा चाहिँ उडुस उपियाँसँग जुझ्नुपर्ने हुन्छ होला। तर एक न एक दिन त यिनीहरूलाई अपराध लागेरै छोड्छ, किनभने गीताले पनि भन्छ सही कामको परिणाम गलत कामको परिणाम कहिले पनि सही आउँदैन। यिनीहरूले जे हरकत गरेका छन् एक न एक दिन यिनीहरूले दण्डित हुनैपर्छ। त त्यसलाई मध्यनजर राखेर यिनीहरूले काम गर्नुपर्नेमा त्यो चेत पनि आएन। अब जहाँ चेतै आउँदैन भने त समाधान केही पनि निस्किँदैन। यो चाहिँ अहिले मैले देख्दा दुःखको कुरा भयो।
तर अनि आफूहरूतिर त्यो खालको प्रश्न छ। अब 2 महिना भयो त्यहाँ संसदमा अवरोध हुन त त्यो एक खालको राजनीतिक होला। राप्रपा र रासोपा यी व्यवस्था विरोधी हुन्, यी तरमाराहरू हुन् भन्ने खालको प्रधानमन्त्रीको अभिव्यक्ति आएको छ।
अब व्यवस्था विरोधी भन्ने त्यस्तो आधार त म केही पनि देख्दिनँ, किनभने रासोपाले पटक पटक हामी गणतन्त्रवादी हौँ भनेको छ। राप्रपाले अब अहिले त राजतन्त्रको कुरा गर्नेहरूलाई कारबाही नै गरिसकेको भन्ने छ र मसँगै साक्षात्कारमा राप्रपाका वरिष्ठ नेता पशुपति शमशेर जावराले संवैधानिक अहिलेको व्यवस्थाको विकल्प छैन भनेका थिए। अब कसरी व्यवस्था विरोधी भन्ने कुरा आयो त? त्यो त बेतुका कुरा भयो, मैले त्यसको कुनै अर्थ देखिनँ। यो त खालि काल्पनिक कुरा जस्तो लाग्यो मलाई।
व्यवस्था विरोधी तरमाराहरू यो खालको उहाँको अभिव्यक्ति रहेछ। खैर अब यी के हुन्, तर प्रधानमन्त्रीकै अर्को एउटा अभिव्यक्ति पनि के रह्यो भने कि देशका लागि जीवन आहुति गर्ने नेताहरूमाथि नकारात्मक टिप्पणी गर्नु हुँदैन, किन यो खालको टिप्पणी गरिरहेका छन्, यी खालका कुराहरू पनि प्रधानमन्त्रीको अभिव्यक्ति देखिन्छ।
होइन, अब लोकतन्त्रमा बोल्नै नपाइने भन्ने त छैन नि, बोल्न त पाइन्छ नि, पाइँदैन? त्यति त अरू केही खान पाइँदैन, लाउन पाइँदैन, हिँड्न पनि पाइँदैन, अनि बोल्न पनि पाइँदैन, अनि किन चाहियो त लोकतन्त्र फेरि त्यसो भने? त्यो कुरा होइन। अब शिष्ट बोल्नुपर्छ, संयमित बोल्नुपर्छ। लोकतन्त्र भन्ने बित्तिकै नङ्गानाच त होइन, त्यो कुरा पक्का हो। तर अभिव्यक्ति स्वतन्त्रता, हिन्डुलको स्वतन्त्रता, दल खोल्न पाउने स्वतन्त्रताले त लोकतन्त्रले त छुट दिएको छ नि त। त्यसमा किन कन्जुसाइ गर्छन् साथीहरू, किन त्यस विषयमा अन्यान्य कुराहरू बकेर हिँड्छन्, त्यो म बुझ्दिनँ। बेकारको कुरा हो, त्यो आवश्यक छैन।
अब उहाँको यो अभिव्यक्ति चाहिँ आफूहरूमाथि आएको पछिल्ला समय सामाजिक सञ्जाल यताउतामा जे खालका प्रश्न यदि यो चाहिँ गलत भयो भन्ने कोणबाट परिलक्षित भयो भने त्यसलाई उहाँहरूले यसरी देख्ने हो, हामीले यत्रो जीवन आहुति गऱ्यौँ तिमीहरू हामीलाई गलत देख्ने भन्ने हो कि उहाँको प्रवृत्तिलाई विरोध गरेको उहाँहरूले नदेखेको परिस्थिति?
होइन, त्यो आहुतिकै कुरा गलत हो। किन आहुति गरेको त? हामीले आहुति गर भने हो र? आफूलाई लाग्यो समाज बदल्न म जुनसुकै हद पनि पार गर्न तयार छु भनेर उनीहरू त्यो आहुतिको बाटो लागे होइन। लाउर गएको भए भइहाल्थ्यो नि, किन बेकारमा जेल बस्नु पर्थ्यो? कोइला खादमा गएर चाहिँ कोइला बोकेको भए पनि भइहाल्थ्यो। हामीले हाम्रो छनौटमा उहाँले त्यो बाटो लिनुभएको होइन। त्यस कारण यो मोलतोलको विषय नै होइन। उहाँहरूले समाजको लागि त्यो ठिक ठान्नुभयो, त्यो गर्नुभयो होइन। अब अहिले त्यस बापत साउ ब्याज चाहिन्छ, उहाँहरू त्यो आग्रहमा हिँड्नुहुन्छ। उहाँहरूले के साउ ब्याजको लागि मिटर ब्याज थियो र त्यो त्यस कारण यो कुरा मिल्दै मिल्दैन। मिल्ने कुरा चाहिँ के हो भने स्वेच्छाले उहाँहरूले केही त्याग गर्नुभयो, तर त्यस बापत उहाँहरूले चाहिँ मुनाफाको अपेक्षा गर्न पाउनुहुन्न। अब गर्नुहुन्छ भने उहाँहरू गिर्नुहुन्छ। मैले अस्ति भने नि, म चाहिँ गोकर्ण रिसोर्टमा गएको 2 घन्टा अगाडि चाहिँ प्रधानमन्त्री पुगेको थिए अरे त्यहाँ, केही नभए 150 मान्छे त्यहाँ थिए, एकजना मान्छेले पनि के छ प्रधानमन्त्रीज्यू पनि भनेन अरे। यसरी उहाँहरूलाई समाजले अहिले त्यो मलाई हो भन्ने पनि लाग्छ, किनभने सोसियल मिडिया इत्यादि हेऱ्यो भनेदेखि, रेडियोहरू टिभीहरू हेऱ्यो भनेदेखि पनि यिनीहरूले अगाडि सारेका जो पात्रहरू हुन्, ती संवैधानिक पात्रहरू हुन्, पदाधिकारीहरू हुन्, उनीहरूको त्यहाँ म हाइलाइट देख्दिनँ क्या, किनभने समाजले छोडिदियो उनीहरूलाई। तपाईँ नै अहिले भन्नु सक्नुहुन्न योजना आयोगमा को सदस्य छ, कुन अधिकारी कहाँ छ, निर्वाचन आयोगमा को को छ, तपाईँ नै भन्न सक्नुहुन्न। अब त्यो बदनाम हुँदा हुँदा प्रेम राई एउटाको नाम चाहिँ थाहा छ, तपाईँ अहिले मैले सोध्यो भने भन्नै सक्नुहुन्न कि निर्वाचन आयोगको स्ट्याटस के छ। तपाईँ अहिले I'm sure कि तपाईँ भन्न सक्नु निर्वाचन प्रमुख निर्वाचन आयुक्त
त्यसको अर्थ के छ र डाक्टर साहब? त्यो गरेर त्यो भनेर पनि त्यसको अर्थै छैन।
त्यस्तो भयो। त्यत्रा पदाधिकारीकै अर्थ भएन भने त गाई भैँसीको अर्थ हुन्छ त। त्यसो भने के भयो भने हामी यिनीहरूसँग अनिच्छुक छौँ, हाम्रो यिनीहरूका प्रति अनास्था छ।
अब हाम्रो मात्र अनास्था होइन, त्यो अब राष्ट्रिय सभामा प्रधानमन्त्री ट्याक्क बस्नु भएको छ, लस्करै मन्त्रीहरू आनन्दले निदाइरहेछन्, अलि अगाडि प्रतिनिधि सभामा प्रधानमन्त्री नमस्कार गर्दै हुनुहुन्थ्यो, सञ्चार मन्त्री आनन्दले निधार बस्थिए।
उत्तर कोरिया भए त तिनीहरूलाई त फाँसी हुन्थ्यो, दिनको 10 लाख खर्च हुन्छ त्यहाँ, उनीहरू त्यहाँ उङेर समय बिताउँछन्, त्यो पाइन्छ र? त्यो राष्ट्रिय अपराध होइन त्यो। त्यस्ताले हेर्नु त्यो राले त्यो अर्थमन्त्री कसरी चाहिँ गरेर बसिरहेछ, ल हेर्नुहोस्। अब हामीले त्यो भन्यौँ भने यो आपत्तिजनक हो त, यो कस्तो हो त्यो कस्तो हो त, यो कति आपत्ति त्यो कति आपत्ति। तर उनीहरूलाई एको लज्जा परित्यक्त्वे सर्वत्र विजयी भवेत्। यी नाङ्गा बाबा भने लाज घिन केही पनि हुँदैन। पशुपतिको नाङ्गा बाबालाई उत्तानो टाङ लाउँदाखेरि थोरै पनि लाजको बोध हुन्छ र? उसलाई त पटक्कै लाजको बोध हुँदैन। त्यस कारण यिनीहरू नाङ्गा बाबा हुन्, यिनीहरू लाज घिन सम्पूर्ण कुरा क्या केही पनि।
यिनलाई त्यो केही पनि पच्दैन। अनि परराष्ट्र मन्त्री जो 9 महिनामा 18 देश घुमिसक्नुहुन्छ, 10-12 महिना पुग्दाखेरि 23-24 देश पुर्याउनुहुन्छ, ए नेपालको अन्तर्राष्ट्रिय छवि त उच्च भइसक्यो भनेर।
अब नेपालको अन्तर्राष्ट्रिय छविको चाहना हो भनेदेखि दुई तिनवटा कुरा गर्नुपर्छ हामीले। अन्तर्राष्ट्रिय गतिविधिमा कन्ट्रिब्युटिङ हुनु पर्यो। अफकोर्स त्यो कन्ट्रिब्युसन भनेको इकोनोमिक कन्ट्रिब्युसन हो। तपाईँ आफै हात यसो पसार्नेमा हुनुहुन्छ भनेपछि तपाईँले केही कन्ट्रिब्युट गर्ने भन्ने त कुरा त आएन। एक कुरा यो गर्नु पर्यो। हिजो के थियो भने ठुल्ठुला विश्वयुद्धहरूमा ठुलो सङ्ख्यामा हामी सैनिक आपूर्ति गर्थ्यौँ। जस्तो पहिलो विश्वयुद्धमा हाम्रो 2 लाखको चाहिँ सैनिक योगदान थियो भनेदेखि दोस्रोमा यो सैनिक योगदान बढेर चाहिँ 2.5 लाख भयो होइन। पचासौँ हजार मान्छेले त्यहाँ ज्यान गुमाउनु पर्यो, कमसेकम 23,000को ज्यान गएको हो कि भन्ने छ होइन, रेकर्डेड त्यो चाहिँ। अनरेकर्ड कति दिवङ्गत भए के भए हिसाब किताबै छैन। इभन 1857को सिपाही म्युटिनीमा पनि हाम्रो चाहिँ जङ्गबहादुरले 10,000 सेना लिएर आफै कमान्ड गरेर अङ्ग्रेज साम्राज्यको पक्षमा चाहिँ युद्ध लडेका थिए, भारतीय रजौटाहरूलाई दमन गर्ने हिसाबले। त्यही बापत हामीले नयाँ मुलुक पाएको। राम्रो सुन्दै हुनुहुन्छ नि मेरो होइन? सिपाही म्युटिनीमा सहयोग गरेर अङ्ग्रेजलाई खुसी पारे बापत सुगौलीले गुमाएको 4वटा जिल्ला बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, जसलाई चाहिँ नयाँ मुलुक भनिन्छ, त्यो गर्नुभयो भने तपाईँले रिवार्ड पाउने हो, दुनियाँले तपाईँलाई हेर्ने हो।
बाँके, बर्दिया, कैलाली र कञ्चनपुर
अब यही किसिमको पहिलो र दोस्रो विश्वयुद्ध बापत 10 लाख कति सहयोग चन्द्र शमशेर जुद्ध शमशेरहरूले लिए भन्ने कुरा इतिहासमा पढ्न पाइन्छ। त्यस्तै केही अहिले हामीले के गरेको छ र अनि तपाईँले रिवार्ड पाउनुपर्ने के गरेको छ र? शान्ति सेनामा हाम्रो अलिकति योगदान छ अहिले, तर अहिले त के भयो भन्ने परिस्थितिले गर्दाखेरि, विज्ञान र प्रविधिको विकासले गर्दाखेरि ड्रोन युद्ध हुन्छ माथिबाट, एयर स्ट्राइक हुन्छ माथिबाट, तल लड्न कोही भनेपछि हाम्रो त कामै केही छैन नि, ढुङ्गा मुढा हा हु गर्ने, खुकुरी लिएर लड्ने जुग त गयो। जुन कम्बेटेन्ट फोर्स हो, फिल्ड फोर्स, अब अहिले त्यसको त समय नै अब भनिरहेछ चाहिँ शेरबहादुरले, हाम्रो देश त मानव निर्यातक मुलुक मात्रै भयो, अब हामी त मानव मात्रै निर्यात गर्छौँ।
मान्छे निर्यात बाहेक केही गर्न सकिएन।
पत्रिकाको आजको पत्रिकाको हेडिङ पढ्नुहोस् त के छ उ त्यहाँ, धन पठाएर धान किन्ने देश, ल हेर्नुहोस्, पढिदिउँ न, गरिबको पनि नाम चलाइदिउँ न। धानका लागि धन विदेश पठाइरहेको देश
अनि सम्माननीय प्रधानमन्त्री त निर्यात बढो, हामीले नेतृत्व लिन साथै यी खालका तर्क गरेर बसिरहनु भएको छ।
हो। यो चाहिँ इन्ट्रेस्टिङ कुरा तपाईँले सोध्नुभयो। मैले सुनेको पाम आयल यिनीहरूले लिए अरे मलेसियाबाट र हार्ड करेन्सीमा त्यो किनेर ल्याए अरे, 5% कमिसनको लागि चाहिँ इन्डियन करेन्सीमा भारत निर्यात गरे अरे भन्ने मैले सुन्थेँ। अब अर्थशास्त्रीहरूले बोल्नु पर्यो, राष्ट्र ब्याङ्कको नयाँ गभर्नरले बोल्नु पर्यो, यो कस्तो हो?
आफू किन्ने, अलिकति कमिसन राखेर बेच्ने,
किन्ने अनि हार्ड करेन्सीमा चाहिँ किन्ने अनि लुज करेन्सीमा चाहिँ बेच्ने, त्यो पनि इन्डियालाई बेच्ने भने त बाँकी नै बेच्ने होला, इन्डिया पनि त बदनामै मुलुक हो
त्यसमाथि यहाँको किन लिइदिन्छ, सगरहरूले लाद्न खोज्छ।
होइन? उसलाई अनुकूल जस्तो अहिले रसियाबाट जुन सस्तो मूल्यमा तेल पायो चिन र भारतले, डोनाल्ड ट्रम्पले चाहिँ धम्क्यायो। अब त्यो पनि खबर यहीँ छ होला होइन, कहाँ छ?
कुन यो निर्यातसँग सम्बन्धित?
भित्र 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 होला।
हजुर,
त्यो पनि के छ भने मैले कुनै अर्को अखबारको हेडिङ पढेँ कि के, त्यो के थियो भने डोनाल्ड ट्रम्पले चाहिँ भारतीय वस्तुमाथि 25% ट्यारिफ इम्पोज गरिदियो। उसले के धम्की लगायो भने तिमीहरू चाहिँ कि रसियाबाट तेल किन्न छोड, होइन भने तिमीहरूले यो भुगत्नुपर्छ भनेपछि ठुल्ठुलो चाहिँ जुन एग्रिकल्चरल प्रोडक्ट हो त्यो चाहिँ भारतबाट अमेरिका जाँदो रहेछ। अब हार्ड भइसक्यो लाइफ, अमेरिकाको लाइफ पनि एकदमै हार्ड भयो, युरोपको लाइफ पनि एकदमै हार्ड भयो। अब त्यहाँ चाहिँ थर्ड हामी जस्तो मुलुकबाट गएका मानिसहरूलाई पनि जीवन धान्न त्यति सजिलो छैन। त अब डोनाल्ड ट्रम्पले चाहिँ आफ्नो कोणबाट अमेरिकालाई लैजान खोज्यो, व्हाइट सुप्रिमेसीको कुरा उसलाई चाहियो, किन ब्ल्याकले चाहिँ होल्ड गर्यो त्यहाँको इकोनोमी। अब नेपालीले सुनिराख्नुपर्ने कुरा चाहिँ के भने हामीलाई पनि ब्ल्याकमा हेर्छन् उनीहरूले, यिनीहरू चाहिँ हामी गाउँ गोरो भनेर नाक यत्रो बनाउँछन्, तर उनीहरूले चाहिँ हामीलाई ब्ल्याकै भन्छन्। अब ब्ल्याक गाडी चढेर हिँड्ने, व्हाइट होटलको ग्लास माझ्ने भइसकेपछि डोनाल्ड ट्रम्प जस्तो रेसिस्टलाई सही हुन्थ्यो र? त्यसपछि तिमीहरू चाहिँ यो बर्निङ सेन्टर बनायो भने यहाँका ठुल्ठुला हिरोइनहरू, ठुल्ठुला नेताका बुहारी छोरीहरू सुत्केरीहरू नै अमेरिका जान थाले हरामीहरू।
त्यही पनि अहिले टिपिएस खारेज गरिदिइसक्यो। सुत्केरीको त अर्को नागरिकताको जोडिएला, टिपिएस धरी खारेज गरिदिएर अब तनावमा पऱ्यो नेपाली पनि, नेपाललाई समेत जोडो भन्दैछ।
के गर्ने बाबु, यस्तो स्थिति छ। झोक चल्छ, हरामी नभन्नु डाक्टर साहब भन्थ्यो हिजो एउटा धरानको साथीले मलाई फोन गरिरहेको थियो, यो नेता स्वास्नीको कुरा नि अलिकति कम भन्नु, यो हरामी भन्ने शब्द पनि अलिकति कम भन्नु, डाक्टर साहब तपाईँको म सुनि त रहन्छु, यो हामीलाई राम्रो लागेन भन्यो। बिचरा एकदम सही भन्यो उसले। तर यस्तो अब हेर्नु त्यो रेशम चौधरी भन्ने स्वास्नीको हरकत हेर्नु त, नयाँ राजनीतिक दल थारूको नाममा मान्छे उचालेर उहाँ ज्यान मारेछ 8-8 जना,
त्यो पनि फेरि ब्रुटल।
ब्रुटल बच्चासम्म मारेछ। हेर्नु त यो देशको अवस्था के छ, कहाँ छ। अब हामीले यो कुरा उठायौँ भनेदेखि रासोपा हो भने त मुखै छोडेर आइहाल्छ, उन्मुक्ति पार्टीको सम्म सुनेको छैन है मुख छोडेको चाहिँ। ठुला दलले धन्न हामीलाई राहत दिएका छन्, उनीहरू मुख फर्काउँदैनन्। नत्र भने त यहाँ रासोपा, हर्क साम्पाङ र गगन यहाँको के अरे बालेन शाह जस्ता मात्रै भयो भने त हामीले त देशै जोडे भएको नि
तीको चाहिँ तिनी आफैले गर्दा रहेछन् कि तिनका ती तल बसेकाहरूले गर्दा रहेछन्। त्यो एकजना हिरोइनले हालेको स्ट्याटस पनि देखेका थिएँ रिचा शर्माले, कि उहाँलाई चाहिँ छारष्ट गाली गरेछ।
हो।
अब अरू त्यो एलिना, त्यो समीक्षा, उनीहरू त सार्वजनिकै गरिदिन थाले ती घरायसी कुराहरूसँग सम्बन्धित रहेर। अनि त्यस पछाडि अलिकति कमी आयो भन्दै थियो। त्यो कसले गर्दो रहेछ डाक्टर साहब यस्तो?
यो चाहिँ इन्ट्रेस्टिङ कुरा गर्नुभयो। रासोपाको एउटा उच्च स्रोतले मलाई गएको हप्ता भेटेको थियो, तिमीहरू अत्यन्तै जङ्गली बर्बर असभ्य मान्छे लाग्यो मलाई भाइ, यो नहटाउँदासम्म चाहिँ तिमीहरूसँग कुरा गर्न पनि हामीलाई घिन लाग्छ भनेर मैले त्यो प्रधानमन्त्रीलाई उखाने कि गुखाने भन्ने लेडी थिए नि एउटी, हो त्यो उदाहरण दिएँ। त्यो सूत्रले चाहिँ के मलाई भन्यो भनेदेखि वास्तवमा त्यो लेडी हाम्रो पार्टीको होइन भनेपछि यो बा समाज गिजोल्ने तत्त्व हो कि हामी चाहिँ यो रासोपाको साइबर सेना हो भन्ने बुझ्थ्यौँ। अब यो रासोपाको जुन उच्च सूत्रको मैले कुरा गरेँ यसको आधार मान्ने भने यी मान्छे रासोपाका होइनन्, अराजक मान्छेहरू हुन् यिनीहरू। के हो रासोपाले नै क्लियर गर्नुपर्छ। तर उनीहरूको शैली एकदमै गलत छ, आपत्तिजनक छ, अमानवीय छ, हिंस्रक छ, अशोभनीय छ, अशिष्ट छ।
तर अब रासोपाको हकमा त ल मानियो, यिनीहरू चाहिँ राजनीतिक दल छन्, त्यहाँभित्र आबद्ध नेता कार्यकर्ता कसैले यो चाहिँ गराएकै हुन्। तर बालेनको हकमा त उनी त एक्लो व्यक्ति, त्यो संरचना बनाएर हिँड्ने भन्न पनि कसरी विश्वास गर्ने? अब विश्वास नगरौँ भनेदेखि डाक्टर साहबले प्रश्न पारिदिइहाल्नु, त्यहाँ बोलो कि पोलो भइहाल्छ।
होइन, उनीहरूको पनि साइबर त्यहाँभित्र सेना सैनिक जत्था छ। तपाईँ अहिले यो बिचमा त्यो नेउपाने भन्ने कर्मचारीलाई अगाडि बढाएर त्यो एसपीलाई कारवाही गर्ने लगायतको गरेर अलिकति दुरुत्साहित भए बालेन शाह। होइन भने सैनिक मार्च गर्ने मोडमा उनको नगर प्रहरीको प्रस्तुति हेर्नुहोस् त कस्तो थियो। पुरै उत्तर कोरियाको किमजुङ उनको जस्तो स्टाइलमा उनी यो गरेर हिँड्न थालिसकेका थिए। त्यो धक्काएर मात्रै अलिकति न्युट्रलाइज जस्तो भइराखेको छ। तर अब नेपालीहरू परपीडक राजनीतिक दलहरूको दुष्कर्मबाट ज्यादै फ्रस्ट्रेट पनि भइराखेको बेलामा जे गरे पनि बालेन शाह ठिक, हर्क साम्पाङ ठिक, रवि लामिछाने ठिक भनेर चाहिँ ऊ हौसाउनमा लागे यिनीहरू। त्यो आत्मघाती भयो। फलस्वरूप रवि लामिछानेले जेल जानु पर्यो। अब बालेन शाह र यो हर्क साम्पाङले भविष्यमा के के बेहोर्नु पर्ने हो भन्न सकिँदैन। तर आ बोल आ गर्ने हुँदैन। यो सुरेन्द्र केसी त कहिले पनि कहिले कराएर मात्रै हिँड्छ, यसको चाहिँ एउटा अगाडिपट्टिको दाँत भाँचिदिउँ न ह्या गरिदिन्छ मेयर। अब हो जनताले भन्छ त आफ्नो पितालाई लागेको कुरा भन्दैन, आफ्नो नेतालाई आफ्नो मनमा लागेको कुरा बाबुआमालाई त भन्छ मान्छेले, नामै नगर पिता। अब हर्क के भन्छन्, यो म हुँ अहिलेको नेता, मेरो अनुकूल चल्छु र चलाउँछु, तपाईँले पनि यही गर्ने हो भने अर्कोचोटि मैसँग चुनाव लड्नु र मेरो जस्तो चलाउनु, आजको मिटिङ सकियो भने जुर्को उठ्दिने। त्यस्तो नै हुन्छ।
त्यहाँ एकजना वडाध्यक्ष पढाइ पढाइ गर्छन् गुनासो, उनी चाहिँ नि यतापट्टि ल ल मैले नि सकेँ तपाईँले नि सक्नुभयो, धन्यवाद।
अब यो शैली छ। अब यो शैली हामीले नकारात्मक दृष्टिकोणले भनेको होइन, यो डेमोक्रेटिक भएन, यो चाहिँ समन्वयकारी पनि भएन। सहकार्य र समन्वय बिना त नगरपालिकाले तलब पनि पाउन सक्दैन, माथिबाट जान्छ नि जम्मै कुरा त। अब सायद धरानको के भयो, बजेटै पारित भएको छैन कि, काठमाडौँको अनेक कम्प्रोमाइज गरेर 25 अरब भनेको त तिनवटा मन्त्रालयभन्दा ठुलो बजेट हो। त्यत्रो बजेट चलाउने नगरपालिका फेरि यति पावरफुल बनाएको रहेछ यिनीहरूले। जस्तो धरानको कुरा गर्ने भने 5 करोड त मेयरको हातैमा हुँदो रहेछ, जसलाई तोक्लाएर दिए पनि दिएको दिए हुँदो रहेछ, त्यस्तो पावरफुल हुँदो रहेछ। अब यो यिनीहरूले नै गरेको हो नि, यिनीहरूले हामी मात्रै हुन्छौँ, हर्क साम्पाङ ल्यागतका मान्छे त त्यहाँ आइ नै पुग्दैनन् भन्ने उनीहरूको हिसाब थियो। दुर्भाग्य आइपुगे। अब अहिले उनीहरूलाई निलुन उकल्नु भएको छ। यहाँको कर्मचारी बढाउनेले जुन त्यहाँ ड्याम बार्न हिसाब गरे, यो त्यसैको धोतक हो। किनभने सुब्बा पनि माथिबाट जाँदो रहेछ त्यहाँ त, त्यसपछि सबै माथि हुँदो रहेछ नथी चाहिँ। अब यो बुझेर मेयरले काम गर्नुपर्नेमा उनीहरूसँग त्यो परिपक्वता भएन। अब के हुने भयो त भन्दाखेरि 5 वर्ष चाहिँ यी नगरपालिकाहरू अकर्मण्य अवस्थामा कुलिङ पिरियडमा रहन्छन् तिनीहरू, केही पनि भरपर्दा कामहरू हुँदैनन्, खालि तलब खान्छन्, बैठक भत्ता पचाउँछन्, अनि त्यही संसदको जस्तो उङेर सुतेर घुरेर समय व्यतीत गर्छ। संसद त त्यस्तो छ भने अब नगरपालिकाको के कुरा हुन्छ?
संसद त्यस्तो कानुन बनाउने उहाँ चाहिँ नि भ्रष्टाचार लाग्यो भनेदेखि आजीवन पेन्सन दिने, लाग्ने त लागेको भन्ने, चोरी डाँका बलात्कार गर्यो भनेदेखि ल अब आम माफी दिने हाम्रो राष्ट्रपति छँदैछ भन्ने कानुन मार्फत गर्ने फेरि त्यो। अब
अनि हो कानुन मार्फत नै हुने यो law by rule of law and rule in laws भनेकै यही हो। मसँग आज रूपान्तरणमा इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले। नेपालको कानुनी अवस्था के छ, रुल अफ ल भनेको के हो, नेपालमा रुल अफ ल छ कि रुल इन ल छ नेपालमा, त्यो भनेको के हो, 52 जनाको प्रकरण के हो, डरलाग्दो चित्रण गर्नुभएको छ क्या उहाँले। र संविधान नै एक्जिस्ट गर्दैन भन्ने उहाँको कन्क्लुजन छ, सफ्ट कु हो यो भन्ने उहाँको कन्क्लुजन छ।
सफ्ट कु भनेको अहिलेको गठबन्धनको सरकार सफ्ट कु कि
होइन, सफ्ट कु भनेको सेना प्रयोग गरेर राजनीतिक र नागरिक अधिकार क्याप्चर गर्नेलाई चाहिँ मिलिट्री कु भन्दो रहेछ। त्यो नगरिकन भित्रभित्रै कानुनी आधारमा गोद्नेलाई चाहिँ सफ्ट कु भन्दो रहेछ।
त्यो त गोद्नलाई सबै कानुनी आधार तयार गर्दै बसिरहेका छन् अहिले।
यस
अनि डाक्टर साहब जस्तो यो राजनीतिक दलहरूभित्र प्रचण्डलाई माधव नेपाल हठात चाहिने, त्यहाँभित्र एकता गरिहालौँ भन्ने, माधव नेपाललाई चाहिँ अलिकति अप्ठ्यारो पर्ने, फेरि एउटा मोर्चा पनि बनाए यिनीहरूले समाजवादी मोर्चा, त्यहाँ विप्लवले त त्यो नै विघटन गरिदिए हुन्छ भन्ने खालको अभिव्यक्ति पनि दिएछन्। के खालको हतारो गरिरहेछन् त्यहाँ?
होइन, अब विप्लवले त्यसो भने भनेदेखि, विप्लवले त्यसो भने के गर्दा चाहिँ विप्लवलाई हुन्छ अरे त?
पार्टी फुटाउनु भयो, झौँ चल्यो, 4जना मान्छे मार्नुभयो, अलिकति सम्पत्ति जोड्नुभयो, अनि यहाँसम्म आयो कुरा होइन। त्यसो भने के गर्दा चाहिँ उहाँलाई चित्त बुझ्छ त? पहिलो कुरा यो। दोस्रो कुरा, केही गर्दा पनि हुँदैन भन्ने जहाँसम्म प्रश्न छ त्यो चाहिँ सत्यसँग धेरै नजिक छ। किनभने उहाँहरू केही गर्नको लागि कृत सङ्कल्पित होइन कि केही नगरेर आफ्नो हस्ती कायम गर्नको लागि कृत सङ्कल्पित मान्छे हो र उहाँहरू आधारभूत मान्छेहरू होइन। जब मान्छे आधारभूत होइन भने त्योभन्दा अर्को हुने कुरै छैन, त्यही नै हुने हो, त्यही नै भइरहेछ। यसमा अनौठो मान्नुपर्ने कुरा मैले त केही पनि छैन।
तर अब त्यो खालको परिस्थिति बीच अगाडि बढ्दै गर्दा प्रधानमन्त्रीलाई चाहिँ उत्तेजनापूर्ण अभिव्यक्ति नदिन मानवाधिकार आयोगले आग्रह गरेछ। प्रधानमन्त्रीले जे खालका अभिव्यक्ति दिइरहेका छन्, कतिपय अभिव्यक्तिहरू यो चाहिँ राजनीतिक दलहरूमाथि परिलक्षित छन्, कतिपय अन्य कोणबाट। प्रधानमन्त्रीका ती अभिव्यक्ति बुझेरै मानवाधिकार आयोगले यो निर्देशन दिएको हो एउटा, र मानवाधिकार आयोगले दिएको निर्देशनको प्रधानमन्त्रीले पालना गरिदिन्छन् न डाक्टर साहब?
योभन्दा पहिला पनि यस्तै जोरी खोजेको थियो मानवाधिकार आयोगले र यस्तै प्रतिक्रिया दिएपछि मानवाधिकार आयोगको कार्यक्रममै गइदिएन नि त प्रधानमन्त्री।
हो।
सिनेटको बैठक अनुकूलको भिसी भएन, तीभित्र आफ्नो कार्यकर्ता उठाएर झगडा गर्न मुख छोड्न लगाए। कर्णाली सिनेटको पनि आयोजित थियो, 5 मिनट अगाडि म आउँदिनँ भन्दै बल्ल एउटा लुतेला उनले भिसी बनाएर योचोटि पदाधिकारी बाल रहेका पदाधिकारीभन्दा 4 तह मुनिको कार्यकर्तालाई भिसी बनाएर अनि प्रधानमन्त्रीकै घरमा बोलाएर चाहिँ उनले सिनेटको बैठक गरिदिएपछि त्यसको सबै इज्जतप्रति केही पनि बाँकी रहेन नि त। अब प्रधानमन्त्रीलाई केहीले पनि छुँदैन, जे मन लाग्यो उनी त्यो गर्छन्। उनी चाहिँ अब दम्बी र अहङ्कारी मात्रै होइन, कसैले भनेर केही पनि हुँदैन। अब यिनीहरूको हकमा चाहिँ के छ भने यो मानवाधिकार न्यायालय संवैधानिक निकायमा जति पनि मानिसहरू नियुक्त भएका छन् ती सबै चाहिँ आज्ञाकारी आज्ञापालक जस्ता छन् राजनीतिक दलहरूका। अब त्यस्ताले अब कार्यकाल सकिन सकिन आँटेको हुनाले यिनीहरूले बा यहाँ ऐयासम्म भनेका हुन् कि होइन भने यिनीहरू आफै लाचार मान्छे हुन्, यिनीहरूले भने पनि केही हुँदैन, नभने पनि केही हुँदैन। 4 वर्ष चाहिँ सुतेर बस्ने अनि अहिले आएर प्रधानमन्त्रीको बोली भएन भन्ने को हुन् तिनीहरू?
हो।
के हैसियतमा उनीहरू त्यस्तो भन्छन्? उनीहरू त्यहाँ जानु उपयुक्त हुन् कि होइन, उनीहरूकै बोली कस्तो छ भन्ने कुरो। उनीहरू पनि त 4 वर्ष सुतेर बसे नि, किन सुतेर बसे? हामी आह्वान गर्छौँ तिमीहरू पनि अलिकति बोल्नु पर्यो। उनीहरू प्रधानमन्त्रीलाई चाहिँ टर्मिनोलोजी मिलाउनु पर्यो भन्छन् भने हामी उनीहरूलाई अलिकति सक्रिय हुनु पर्यो भन्छौँ। किन सुतेर बसेका छन् त उनीहरू? के गरेर बसेका छन्? तिनकुने घटना बारेमा उनीहरूले किन प्रतिक्रिया बाहिर नलिएर आएको त? के हो त कुरा त्यसको?
स्ट्रिक्टली मानवाधिकार आयोगले चाहिँ त्यहाँ तिनकुने घटनामा आफ्नो अभिव्यक्ति दिएन, यसो भन्ने खालको अभिव्यक्ति नै नदिएको होइन, झाराटारो भन्ने खालको कुराहरू आयो।
झाडाले हुँदैन, ठ्याक्कै भन्नुपर्छ। त्यो अश्रु ग्यास डेट एक्सपायर अश्रु ग्यास कस्तो हो? मान्छेको निजी घरमा गएर चाहिँ अश्रु ग्यास प्रहार गर्न पाइन्छ कि पाइँदैन? त्यसपछि मञ्चमा चाहिँ बल प्रयोग गर्न पाइन्छ कि पाइँदैन? एउटा उपयुक्त अवस्था बाहेक बल प्रयोग गर्नु उचित अनुचित के हो त? लुटपाट गर्नेहरू को हुन्? दुर्गा प्रसाईले गरेको के हो? धवल शमशेर र रविन्द्र मिश्रहरूले नगरेको के हो? प्रश्न पार्नु पर्यो नि भोलिका लागि। सदाकाल यिनीहरू मात्रै त पावरमा रहँदैन, भोलि अर्को पावरमा आउँछ, यिनीहरूलाई यही गर्छ, अनि त्यति बेर के नजिर हामीसँग हुन्छ त?
त्यो बुझाइमा चाहिँ डाक्टर साहब जुन हिसाबको अपेक्षा यी संवैधानिक निकायहरूबाट गरिन्छ त्यो अब अलि अगाडि अख्तियारले माधव नेपाललाई मुद्दा लगाउँदाखेरि है हाम्रो स्वच्छ छविको नेतालाई यी खालका कुराहरू त्यो पार्टीको बुझाइरह्यो। मानवाधिकार आयोगको यो खालका कुराहरू रहिहाल्यो। निर्वाचन आयोगले जतिसुकै त्यहाँ चाहिँ नि राम्रोसँगले त्यो चुनाव गराओस्, त्यहाँ विरोध गर्ने गरिराखेको हुन्छ। यी त्यो निकायहरूको चाहिँ जे खालको त्यहाँ प्रश्न जसरी खडा भइरहेको छ र ती निकायहरूमा यो नियुक्ति प्रक्रियादेखि नै जे खालको हाम्रो प्रावधान त्यहाँ राखिएको छ यी कुराहरूले र त्यो नियुक्ति खानका लागि सचिव लगायतले जे यी कुलिङ जुलिङमा जे गराएका हुन्छन् ती कुराहरूले ती निकायको काम कारबाही प्रभावित भएको भएर यिनीहरूमा प्रश्न यसरी खडा भएको हो डाक्टर साहब।
होइन, विश्वसनीयताको प्रश्न, प्रतिष्ठाको प्रश्न, उनीहरूको सामाजिक प्रतिष्ठा छैन नि त कसैको पनि। उनीहरू बिचौलिया हुन्, दलाली गर्छन्, भिजिट भिसा गरेर चाहिँ कमाउँछन्, अनि दाक्तिरी निकायको अनुकूल हरकत गर्छन्, छोराछोरीलाई अमेरिकामा गएर सेटल गराउँछन् अथवा WHO को जागिरे बनाउँछन्। यिनीहरू चाहिँ यस्ता खालका भ्रष्ट मानिसहरू भन्ने आम सर्वसाधारणको इम्प्रेसन छ क्या। त्यसपछि यिनीहरू फोहोरी पनि यिनीहरूलाई जे भने पनि हुन्छ, जे यिनीहरूको मुखमा थुक्दै पनि हुन्छ भन्ने लाग्यो क्या मान्छेलाई। कारण चाहिँ यो हो नि त।
जथाभावी अब त्यस्तो गोलीगट्ठा भइरहेछ, प्रहरीले चाहिँ अर्का घरमा गएर चाहिँ मञ्चमा, अब मञ्चमा किन अश्रु ग्यास हान्नु पर्यो भन्नु त?
मञ्चमा अश्रु ग्यास प्रहार गरे पछाडि स्थिति भड्क्यो भन्ने खालको यतापट्टिको कुरा छ।
अनि
सरकार त्यसलाई चाहिँ स्वीकार्दै स्वीकार्दैन, यी सब व्यवस्था विरोधी, यिनलाई त जाग्नै पर्छ भनेर विद्यार्थीलाई धै गोली हानेर सुताइदिएछ फेरि।
त्यसो भने त हिजो झापा आन्दोलन व्यवस्था विरुद्ध थियो, काङ्ग्रेसको आन्दोलन व्यवस्था विरुद्ध थियो, किन बीपी कोइराला चाहिँ मारिएन त? त्यसो भने केपी ओलीलाई 14 वर्ष जेल मात्रै राखियो त, मारिदिएको भए हुन्थ्यो नि त, उनीमाथि ज्यान माराको आरोप थियो। विधिको शासन भनेको विधिको शासनले चाहिँ सर्टेन नर्म्सहरू एक्सपेक्ट गर्छ कि, त्यसो भनेर हुँदैन। त्यो मैले यिनीहरूको लागि भनिरहेको छु, मैले यिनीहरूकै लागि भनिरहेको छु। यिनीहरू आखिर के यिनीहरू मात्रै सत्तामा रहिरहने हुन् त? त्यो त होइन होला। ओलीले नै भनेको छ नेता जुनसुकै बेला जेल जान सक्छ भनेर। यसको मतलब म सके तँलाई जेल हालिदिन्छु भनेको होला उनले, त्यसो भने अर्कोले पनि हालिदिन्छ भोलि। जस्तो राजाकै कुरा गर्नु न, राजाले दुनियाँलाई थुनेर शासन गर्यो, तँलाई पनि म ऊ त्यही त्यो लिखे एउटा त्यो राजाको सचिव त्यो फणी के पाठक कि के भन्ने ल्याङ्ग्रो थरर काँपेर कहाँ सही गरिदिनु पर्ने हो त्यहाँ सही गर्छु भनेर चाहिँ सही गरेर भागेर आएछ।
पाठक हो,
त्यस्तो हुन्छ। हेर्नु त, राजाको सचिव हिजो दरबारको बगैँचेको फोन आयो भनेपछि प्रधानमन्त्री थरर हुन्थ्यो। अब अहिले राजाको सचिव भनेको मान्छे एउटा हवलदारले क्या हो डाक्टर साहब तपाईँको भनेपछि थरर काँपेर ल्याप्चे ठोकेर
अबदेखि विज्ञप्ति नै जारी गरिदिने भनेर फर्केर आयो।
बस। दिन त सबैको every dog has a day भन्छ नि, सब कुत्तों का दिन होता है। त्यस कारण यिनीहरूको पनि कहिलेसम्म सधैँ हो त यो।
अब तिनले चाहिँ विज्ञप्ति जारी गरून् नगरून्, तर तिनै दरबारभित्रका हृदयेन्द्र शाह चाहिँ ब्लगहरू बनाउने, युट्युबहरू मार्फत चाहिँ जाने गाउँ गाउँमा त्यो जुम्लाको एक खालको भ्लग बनाएर जे सार्वजनिक गरेका छन् डाक्टर साहब, कस्तो लाग्यो त्यो?
त्यो त मलाई चाहिँ रमाइलो लाग्यो, किनभने मेन स्ट्रिम त हामी भन्थ्यौँ नि, मेन स्ट्रिम यिनीहरू जो 12 भाइ कथित 12 भाइहरू मेन स्ट्रिम होइन नि, मिडियाको मेन स्ट्रिम भनेको चाहिँ यो सोसियल मिडिया। अब ऊ विदेशमा पढेको केटो, आधुनिक शिक्षा लिएको, उसले यसको ट्रेन्ड चाहिँ बुझ्यो। मलाई मनमा नै रमाइलो लाग्यो। जस्तो 12 भाइले हामीलाई टाउकै देखाउनु नहुने गराइदिएका थिए होइन, अब यो सिस्टममा हामी जोडियौँ, अब उनीहरू जम्मै हाम्रो पछि छन् नि त। त्यसकारण बढीभन्दा बढी जनसङ्ख्याले जुन माध्यम हेर्छ मूल प्रवाह भनेको त्यही हुन्छ भन्ने चाहिँ मिडिया सम्बन्धी आचार संहिताले भन्दो रहेछ। अब त्यसलाई चाहिँ हृदयेन्द्रले समयमै बुझे, यो राम्रो कुरा हो, उनलाई यो परिवारमा स्वागत छ, हामी मिलेर काम गर्नुपर्छ है सरकार, ठिक छ, तिमी नडराउनु भन्न चाहन्छु यो सुन्दा।
डाक्टर साहब, समय र संवादका लागि आभार।
ल धन्यवाद।